सम्पूर्ण वडा, 24औं वडाका युवाहरूमाझ एकता, मित्रता र स्वस्थ प्रतिस्पर्धाको भावना विकास गर्ने विश्वास मैले लिएको छु। यसले हाम्रो स्थानीय प्रतिभाहरूलाई पहिचान गर्ने अवसर समेत प्रदान गर्छ। खेलकुदको माध्यमबाट सिङ्गो नगरपालिकालाई उज्जवल बनाउने प्रेरणा समेत दिन्छ। यस अवसरमा पाल्नु भएको हाम्रो डाइनामिक म भन्छु, किन उहाँलाई चाहिँ मैले विगत धेरै लामो वर्षदेखि चाहिँ म चिन्छु टिएल सरलाई, र उहाँ लाहानको लागि चाहिँ यो गौरवशाली समय पनि हो। आज नभनी कहिले भन्ने टिएल सरलाई, हाम्रो खेलकुद मन्त्रीज्यूलाई चाहिँ विशेष आग्रह के छ, हाम्रो लाहानमा अहिले पनि एउटा वेल इक्विप्ड स्टेडियम छैन, जसले चाहिँ हामी यहाँको युवाहरूलाई चाहिँ खेलकुदको माध्यमले पनि यहाँको विकास, सामाजिक चाहिँ रूपान्तरण गर्न सकौँ, त्यस्तो फेसिलिटी हालसम्म चाहिँ छैन। स्थानीय सरकारले समेत चासो नदिएको अवस्था छ। तसर्थ म उहाँलाई यसमा चाहिँ विशेष गरी आज हजुरको सम्बोधन चाहिँ हाम्रो लाहानका युवाहरूलाई चाहिँ यो खेलकुदको लागि चाहिँ स्टेडियम बनाइदिने चाहिँ हजुरले पहल गरिदिनु पर्यो भन्ने चाहिँ मेरो अनुरोध छ। म